बोल्नलाई उहाँले अघि बोल्नु भएको छैन।
हजुर केवल सर, अब तपाईँले पनि केही अब बोलिदिनु होला होइन आजको सेलिब्रेसनको बारेमा।
सम्पूर्णलाई नमस्कार गर्न चाहेँ मेरो तर्फबाट है। यहाँ जति पनि गेस्टमा बस्नुभएको सबैजना र हाम्रो अलरेस फ्यामिली यहाँ मलेसियाको टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। चुचुको बर्थडे आज 11 महिना भयो। तपाईँ हामी जसरी साथ सपोर्ट गरेर अगाडि बढेका छौँ, एउटा बर्थडे मनाउने के भन्छन् दिन हाम्रो र अलरेस फ्यामिली भएको दिन आज 11 महिना भएको छ। त्यस कारणले गर्दाखेरि सम्पूर्णलाई मेरो तर्फबाट एकदमै सम्मान छ। जसरी तपाईँ हामी हिजोको दिनमा साथ सपोर्ट गरेर अगाडि बढेका थियौँ, त्यस्तै गरेर अगाडि बढौँ। कसैले कसैलाई नराम्रो नभन्नुहोस्। र 11 मिलियन 1 मिलियन पुग्न लागेको छ यो गीत। यो गीतलाई जसरी हुन्छ हामीले चाहिँ 1 मिलियन मात्रै होइन, हामीले चाहिँ दसौँ मिलियन बनाउनुपर्छ। किनभने 1 मिलियनमा मात्रै स्टप गर्न हुँदैन। यो गीतलाई धेरै माथि पुऱ्याउनुपर्छ। यो गीतलाई जति माथि पुऱ्यायो त्यति राम्रो हुन्छ। त्यस कारणले गर्दाखेरि सम्पूर्णलाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद र चुचुको बर्थडे शुभकामना छ। एनिभर्सरी के अरे हाम्रो किङ र क्विनको एनिभर्सरीको पनि धेरै धेरै शुभकामना छ र सम्पूर्ण व्यक्तिहरूलाई मेरो तर्फबाट बिग रेस्पेक्ट छ। र आज सायद सुजेश सर आउन सक्नुहुन्न होला। सुजेश सरले पनि अलरेसको लागि धेरै ठुलो भूमिका गर्नुभएको छ। सायद अहिलेसम्म कसैले सम्झिनु भएको छैन होला जस्तो लाग्छ मलाई सुजेश सरलाई। सुजेश सर अहिले बिरामी भएको कारणले गर्दाखेरि आउन सक्नु भएन। मैले पनि खबर पाएको थिएँ, मैले पनि फोन गरेको थिएँ, तर उहाँले फोन उठाउनु भएन। निकै बिरामी हुनुहुन्छ भन्ने कुरो सुनेछु। त्यस कारणले गर्दाखेरि अलरेसको यहाँसम्म ल्याउने भूमिका पनि हाम्रो सुजेश लामाको ठुलै हात छ जस्तो लाग्छ मलाई। उहाँलाई पनि मिस गरौँ होइन, मलेसियाको टिमले, सम्पूर्ण टिमले र सम्पूर्ण जति पनि जहाँ जुन क्षेत्रबाट अलरेसलाई आपत परेको बेलामा साथ सपोर्ट गर्नुभएको छ उहाँहरूलाई पनि बिग रेस्पेक्ट छ। एकदमै सम्झिन चाहन्छु, उहाँहरूलाई मेरो तर्फबाट सम्मान छ। र यस्तै गर्दै साथ सपोर्ट गर्दै अगाडि बढौँ। जुन उद्देश्यमा हामीले पुर्याउने सोचेका थियौँ त्यो उद्देश्यमा पुर्याउँ। कसैले कसैको खुट्टा तान्ने प्रविधि चाहिँ नगरौँ। हामी फ्यामिलीमा एकै हो। हामी भन्नुहुन्छ नि किङले, सबै सम्मान हो, सबै बराबर हो। त्यस कारणले गर्दाखेरि कसैले पनि कसैलाई नराम्रो नभन्नु होला भन्न चाहन्छु। र सुजेश सरलाई सबैले सम्झिनु होला। उहाँ बिरामी हुनुहुन्छ, उहाँ सन्चो भएदेखि आउनुहुन्थ्यो होला, उहाँ आउन सक्नु भएको छैन बिरामी भएको कारणले गर्दाखेरि। त्यस कारणले गर्दाखेरि हाम्रो यो खुसियाली दिन हो। हामी सबैजना साथ सपोर्ट भएर अगाडि बढ्नुपर्छ। हिजो आउने साथी पनि, आज आउने साथी पनि र 11 महिना अगाडि जुन साथ सपोर्ट गर्दै अगाडि बढ्नुभएको छ, सम्पूर्ण व्यक्तिहरू एकै हो। कसैले कसैलाई घोच्याउने, कसैले कसैलाई पछार्ने काम नगर्नु होला। सबैजना हामी एकरूपता भएर एकसाथ भएर अगाडि बढ्नुपर्छ। जस्तो मलेसियाको टिमले जस्तो काम गर्नुभएको छ, कतारको टिमले काम गर्नुभएको छ, कतारको टिमको पनि धेरै ठुलो भूमिका छ। सम्पूर्ण विश्वभरि जति पनि फैलिएर बस्नु भएको छ सबैजना हामी नेपाली हौँ र हामी अलरेसलाई, सुरेश र डाक्टर आलियालाई माया गर्ने सम्पूर्णलाई मेरो तर्फबाट बिग रेस्पेक्ट भन्दै शुभकामना दिँदै यस्तै अझै यो 11 महिना भयो अझै बढी मनाउँदै अगाडि बढ्नु होला भन्दै चाहन्छु। सुजेश सरलाई म यहीँबाट सम्झेँ, उहाँलाई गेट वेल सन भनेर सबैले सम्झिदिनु होला भन्दै बिदा हुन चाहन्छु। Thank you so much मलेसियाको टिमलाई है त, धेरै धेरै धन्यवाद। Thank you so much.
धन्यवाद केवल सर।
छोटो मिठो शब्द भन्नु।
अब आजको यस हाम्रो कार्यक्रमको बारेमा धेरै राम्रो कुराहरू गरेर जानुभयो र सुजेश सर बिरामी हुनुहुन्छ भन्ने कुरा पनि तपाईँले यसै बोर्डबाट अहिले जानकारी गराउनु भयो। त्यसैले सुजेश सर गेट वेल सुन। हामीले उहाँ आउनु भएको थियो, तानेका थियौँ, तर उहाँ आउनु भएन, सायद बिरामी हुनुहुन्थ्यो होला, त्यो भएको कारणले गर्दाखेरि उहाँ आउनु भएन। त्यसैले केही छैन, उहाँ बिरामी हुनुहुँदो रहेछ। अब यस बोल्ने क्रममा हाम्रो माधव सर त जानुभएछ, अब को बोल्नु भएको छैन? अलरेस रोमनिया सर बोल्नु भएको छैन हो? बोलिसक्नु भएको भने साइलेन्स किलर बहिनी, अब तपाईँले पनि केही कुरा राखिदिनु
ब्याट्री पनि हेर्दै गर्नु होला ब्याट्री।
छ हजुर।
होला है आजको बारेमा।
सम्पूर्णलाई नमस्ते। अलरेस फ्यामिली मलेसिया साथै तल सम्पूर्ण ग्रुपमा बस्नुहुने, ब्रोड हेरेर साथ दिनुहुने सम्पूर्णलाई नमस्ते। फर्स्ट अफ अल त ह्याप्पी बर्थडे चुचु एन्ड 1 मिलियनको लागि कङ्ग्रेचुलेसन अलरेस फ्यामिली। सबैजनालाई बधाई छ। हजुरको साथ सपोर्टले आज 1 मिलियनको छेउछेउ पुगेका छौँ। सायद भोलिसम्म 1 मिलियन गर्छ पनि होइन। त्यसको लागि धेरै धेरै धन्यवाद। विशेष गरी सम्पूर्णलाई, अलरेस फ्यामिलीको एक एक मेम्बरलाई, सिङ्गल पर्सनलाई धन्यवाद भन्न चाहन्छु। त्यसपछि प्रोग्राम राखिदिनु भएकोमा अलरेस फ्यामिली मलेसियालाई धेरै धेरै धन्यवाद। म धेरै केही बोल्दिनँ है। सुजेश दादालाई चाहिँ गेट वेल सुन दादा, we miss you भन्न चाहेँ। त्यसै गरी सम्पूर्णलाई bye bye, see you. Just happy birthday Alres family for 11 month anniversary पनि राम्रोसँग मनाइयो, अझै यसरी नै मिलेर जानु होला भन्न चाहन्छु। हस् त, नमस्ते।
ल अब सरहरू म पनि निस्केँ है त। अब सबैलाई धेरै धेरै धन्यवाद। विशेष गरेर मलेसिया ब्रोडलाई मनदेखि नै होइन एकदमै रेस्पेक्ट छ। अल्रेसको लागि यहाँहरूले गर्नुभएको काम कर्तव्यलाई चाहिँ म एकदमै धेरैभन्दा धेरै साथ सपोर्ट दिन चाहन्छु, साथै एकदमै रेस्पेक्ट पनि भन्न चाहन्छु। यो अवस्थामा तपाईँहरूले गर्नुभएको कामप्रति चाहिँ एकदमै म के भन्ने अब एकदमै खुसी व्यक्त पनि गर्न चाहन्छु र अल्रेसको लागि गर्नुभएको यो कामलाई रेस्पेक्ट भन्न चाहन्छु है। साथसाथै जति पनि भ्युवर्स साथीहरू हुनुहुन्छ सबैमा चाहिँ यसरी नै आउँदा दिनहरूमा पनि यहाँहरूको साथ र सपोर्टको अपेक्षा पनि म गर्दछु। अब भोलि सुरेश भाइको प्रोग्राम छ छोटो, र त्यहाँबाट चाहिँ लाइभ हुँदैन होइन, त्यो एउटा विशुद्ध राजनीतिक कार्यक्रम भएको हुनाले त्यहाँबाट लाइभ चाहिँ हुँदैन। म प्रयास गर्नेछु युट्युबमा त्यो भिडियो क्लिपहरू हाल्ने प्रयास गर्नेछु युट्युबमा। सायद भोलि म त्यो क्लिपहरू भिडियो युट्युबमा हाल्नेछु है त, किनभने त्यो एउटा राजनीतिक कार्यक्रम भएको हुनाले त्यहाँ लाइभ गरिरहनु त्यति उपयुक्त नहुने भएको हुनाले त्यसको लागि पनि सरी भन्न चाहन्छु। र कार्यक्रमको लागि सबैजनाले चाहिँ यहाँहरूले पनि माया देखाइदिनु होला भन्न चाहन्छु। हस् त, धन्यवाद मलेसिया टिमलाई धेरै धेरै धन्यवाद। अहिले चाहिँ म बिदा भएँ त, ल बाबाई सरहरू।
हुन्छ माधव सर, धन्यवाद आइदिनु भयो मलेसिया बोर्डमा सम्पूर्ण जति पनि हुनुहुन्छ। अब हामी हाम्रो अलेस मिडिया सर हाम्रो हुनुहुन्छ, राजु सर नमस्कार।
हजुर नमस्ते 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 सबैलाई नमस्ते।
लगभग हामी इन गर्ने बेलामा आइपुगेको थियौँ।
म ठ्याक्कै युट्युब लाइभमा थिएँ, त्यही भएर सरी है सम्पूर्ण म बोल्न पाइनँ।
हजुरले
युट्युब लाइभमा थिएँ, युट्युब लाइभ बन्द गरेर अगाडि बोल्न आएको छु। थोरै अलरेस मलेसियालाई पनि धन्यवाद। आज अलरेस फ्यामिली स्थापना भएको 11औँ महिनाको जुन एउटा ग्रेट सेलिब्रेसन गरिरहनु भयो, गरिराख्नु भयो र अन्त्य पनि हुन आँटिरहेको छ। त्यस सँगसँगै चुचुको बर्थडे पनि र 1 million advance pre 1 million celebration पनि गर्नुभएको छ। अब हामीसँग 8400, 8200 जना बाँकी हुनुहुन्छ 1 मिलियन पुग्नलाई। 8200 भयो भने 1 मिलियन पुग्छ। होप that around 2 आवरमा पक्कै पनि 1 मिलियन पुग्नेछ। गुड समाचार, गुड न्युज आउनेछ हाम्रो लागि। 1 मिलियनको सेलिब्रेसन 2 घन्टा पछाडि फेरि पनि हामी लाइभबाट केक नकाटे पनि लाइभबाट गर्न सक्छौँ, हामी लाइभमा आएर बोलेर। सबैभन्दा स्पेसली धन्यवाद हाम्रो अलरेस फ्यामिलीका king and queen doctor Alia र सुरेश लामालाई, जसले 11 महिना अगाडि आजको ठिक 11 महिना अगाडि अगस्त 5मा दुईजना टिकटक मार्फत जोडिएर आज हामी यत्रो ठुलो परिवार बनाएर चाहिँ यसरी हामी सबै मिलेर सेलिब्रेसन गर्न पाइरहेका छौँ, रमाउन पाइरहेका छौँ, एक आपसमा भाइचारा बढाएका छौँ, प्रेम सम्बन्ध, प्रेम बढेको छ, सम्बन्ध बढेको छ, साथीभाइ बढेका छौँ, हामी एक आपसमा चिन्ने जुन बाटो बनाइदिनु भएको छ उहाँहरूलाई विशेष धन्यवाद। र अलरेस फ्यामिलीले हिजोको दिनदेखि आजसम्म गर्दै आएको कार्यको त अब हामीले मुक्त हामीले प्रशंसा गर्न नै ठाउँै छैन, जति प्रशंसा गरे पनि कम होला। तपाईँहरूले देखाउनु भएको जुन अग्रसरता, अलरेस फ्यामिलीप्रति देखाउनु भएको माया पक्कै पनि निकै नै सराहनीय छ। यसको लागि हाम्रो तर्फ अलरेस मिडियाको तर्फबाट तपाईँहरूलाई ह्याट्सअप। र आज 11 महिना तपाईँहरूले मनाइदिँदा धेरै नै खुसी पनि छु। र अर्को एउटा यो सँगसँगै म थोरै तपाईँहरूलाई जानकारी पनि दिन चाहन्छु। 11 महिना आज अलरेस मलेसियाले मनाइरहँदाखेरि 12औँ महिना पहिलो वार्षिक एनिभर्सरी चाहिँ अलरेस मिडियाले अगस्त 5मा मनाउँदैछ, जुन कार्यक्रम तय हामी जुलाई 20मा सार्वजनिक गर्नेछौँ वृहत छलफल पछाडि। र अगस्त 5 चाहिँ हामी अलरेस मिडियाले चाहिँ एउटा ऐतिहासिक धमाका गर्नेवाला छ, जसको चाहिँ हामी चाँडै तपाईँलाई गर्नेछौँ। र अलरेस मलेसियाहरू सम्पूर्ण जति पनि हुनुहुन्छ, अलरेस कतार, अलरेस दुबई, अलरेस क्यानाडा, अलरेस युके, अलरेस युएसए जति पनि हुन्छ सम्पूर्णलाई यो निमन्त्रणा र यो जानकारी पनि गराउन चाहन्छु। अलरेस मिडियाले अगस्त 5 मा पूर्वको सुन्दर नगरी इटहरीमा खुल्ला कार्यक्रम गर्नेछ र खुल्ला सेलिब्रेसन गर्नेछ। 11 महिना आज धेरै नै राम्रो मनाइदिनु भयो। विशेष त एउटा विशेष दिन पनि भयो आज, किनभने 1 मिलियन पनि जुन हाम्रो आइडल दोयले खेलेको म्युजिक भिडियो माया बस्यो र हाम्रै आइडलले गाएको माया बस्यो गीत 1 मिलियन पनि, र अनि आजै चुचुको बर्थडे पनि, अलरेस फ्यामिली स्थापना भएको 11 महिना पनि। विशेष कारणवश अलरेस फ्यामिलीकी क्विन डाक्टर आलिया उपस्थित हुन नसके पनि गार्जेन स्वरूप अलरेस फ्यामिलीका लिडर सुरेश लामा उपस्थित भएर सबैलाई शुभकामना पनि दिनुभयो र सबैलाई धन्यवाद पनि दिनुभयो। यो अर्थमा आजको सेलिब्रेसन धेरै राम्रो भयो। तपाईँलाई धेरै धेरै धन्यवाद। प्रेम सर, आइकिङ सर, अनि श्याम कुलुङ सर, अनि हाम्रो पुङ्गुले पुङ्गुले, अनि लिम्बुली सर, अलरेस मलेसियाका जति पनि सदस्यहरू हुनुहुन्छ उहाँहरूलाई अलरेस मिडियाको तर्फबाट धेरै धेरै धन्यवाद। हस् त, धन्यवाद। 20 कहाँ आउने अस्ति नै कहिले ल भयो भन्ने म पर भन्नु होला तपाईँलाई कहाँ आउने।
सबै झ्याप भयो क्या हो, के भन्छ म त कुरै बुझेन ले।
सबजना झ्याप भए।
जोगोमाया भाइ बोल्नु त,
जोगोमाया
हजुर हजुर,
मै झ्याप भयो क्या हो।
सर बोल्नु त।
हुन्छ, फ्रेसमै बस्नु होला। आज बर्थडेको दिन होइन,
11 भइसक्यो कहाँ झ्याप त भइहाल्यो।
अगस्त 5 इटरी आउनु भनेको के कार्यक्रममा धमाका, अलरेस धमाका, अलरेस मिडियाको धमाका अगस्त 5 मा आउनुहोस् भनेको इटरी।
अब इटरी
पर्जनी दिदी आउँदै हुन्छ, पर्जनी दिदी त आउँछु भनेर गरिसक्नु छ।
लाइभमा आउला नि, लाइभमा आउला नि, लाइभमा हुँदैन।
लाइभमा होइन, पर्जनी दिदी आउँदै हुन्छ, सँगै आउनु नि।
के भन्छ हेर, टाइम मिल्यो भने आउँछु।
निन्द्राले झ्याप
तपाईँको त के न कति गाडीमा आउँदा नि 4-5 घन्टा त हो।
निन्द्राले झ्याप भयो होला दिदीले, त्यस्तै भइरहेछ क्या, धन्नै निदैसक्यो।
9,92,902 भनेपछि 7,000 बाँकी भएछ है। अब पुग्छ, अब 2 घन्टा।
पुग्छ पुग्छ। आर्मी के अरे अलरेस सर गाना साना पुग्छ।
पुग्छ, अब आजै पुग्छ। चोखोमाया भाइ के छ खबर? राजु भाइ सन्चै होला?
म एकदम आराम कुशलै छु दिदी हजुर।
यो राम बाबु काम आर छ भाइ।
आज
अब छ
सम्झना गराउँछौँ।
खुसीको माहौल, अब चुचुको बर्थडे पनि भयो होइन।
मलेसिया टिम ब्रड भयो हस्।
हेर्दा 12 महिना हिँड्यो
धेरै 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 धेरै
रमाइलो भयो।
एक वर्ष त पुरा हुन लाग्यो त। अब 11 महिना पुरा भएर 12 महिने हो त।
अब त
हामी जुलाई 20 मा के मिना दिदी, हामी जुलाई 20 मा पोस्टर सार्वजनिक गर्छौँ क्या, अलरेस मिडियाले जुलाई 20 मा सार्वजनिक गर्छौँ कार्यक्रमको बारेमा सम्पूर्ण कुरा।
अब 12 महिने त हो।
कस्तो राजु सर, तपाईँको कन्सर्ट जस्तो हो कि के छ?
ओके हुन्छ त, हुन्छ राजु भाइ हुन्छ।
के हुन्छ भने सर, सबभन्दा सुरुमा सबै कुराहरू हुनेछ, अनि त्यहाँनिर साङ्गीतिक कार्यक्रम पनि हुनेछ, अनि त्यहाँबाट विशिष्ट व्यक्तिहरू पनि आउनुहुनेछ र अनि विद्यालय स्तरीय विद्यालयहरूले पनि आफ्नो कलाहरू प्रस्तुत गर्नुहुनेछ। अनि अलरेस मिडियाको स्टुडियो पनि उद्घाटन हुनेछ, साथै अलरेस फ्यामिलीको फर्स्ट एनिभर्सरी पनि हुनेछ र अलरेस फ्यामिलीबारे 1 घन्टा 37 मिनटको मिडिया रिपोर्ट पनि हुनेछ र सम्पूर्ण मिडियाकर्मीहरूको पनि उपस्थित हुनेछ, राजनीतिक कर्मीहरूको पनि उपस्थित हुनेछ, सम्पूर्ण व्यक्तिहरूको स्थान सम्पूर्ण व्यक्तिहरूको उपस्थित हुनेछ, सबै कुरा भएछ। र त्यो भएकोले गर्दाखेरि कार्यक्रम बाहिरी खुल्ला रूपमा गरिनेछ।
कार्यक्रम कति घन्टाको हो र?
कार्यक्रम 5 बजेदेखि 11 बजीसम्म हुन्छ।
5 बजे भनेपछि 5 साँझ 5 6 7 8 9
6 घन्टा।
देखि 11।
10 11 6 घन्टा हो, 6 घन्टासम्म।
अनि हामीले आशा गरे अनुसार 10,000देखि 15,000 मान्छेको उपस्थित हुनेछ।
अनि त्यो प्रोग्राममा कस्तो जस्तै कि हाम्रो सुरेश भाइलाई बोलाएर गीत गाउन लाउने हो कि कस्तो हो?
कति कतिबाट सुरु हो यो कार्यक्रम खास?
भाइ बेस्ट अफ लक।
हाम्रो यस्तो छ, म के भन्ने थोरै भनिदिन्छु। हाम्रो जुलाई 20 मा पोस्टर सार्वजनिक हुनेछ, अनि अगस्त 1 मा गेटहरू डेकोरेसन, गेट स्टेज बन्नेछ, अगस्त 1 बाट सुरु हुनेछ।
र अगस्त 2बाट हामी सम्पूर्ण ठाउँ ठाउँमा गएर मिडिया रिपोर्ट गर्नेछौँ, अलरेस फ्यामिलीको बारेमा सोध्नेछौँ, अलरेस फ्यामिलीको आइडलको बारेमा सोध्नेछौँ, प्रत्येक ठाउँ ठाउँमा गएर त्यहाँको लाइभ गर्नेछौँ। र अगस्त 5मा चाहिँ प्रत्यक्ष लाइभ चाहिँ भनेको कार्यक्रम चाहिँ हामी कार्यक्रमको दिनबाट गर्नेछौँ। अन्य दिन चाहिँ हामी प्रत्येक ठाउँ ठाउँ गएर झापा, सुनसरी, मोरङ लगायतका सबै ठाउँतिर गएर हामी सोध्नेछौँ, प्रत्येक व्यक्तिहरूलाई हामी लिनेछौँ, उहाँहरूको राय सल्लाह सुझाव। अलरेस फ्यामिलीलाई चाहिँ हाम्रो योजना भनेको चाहिँ के भने अलरेस मिडियालाई, अलरेस फ्यामिलीलाई तल्लो वर्गसम्म, तल्लो लेभलसम्म पुर्याउने योजनाहरू अनुरूप यो कार्यक्रम गर्न आँटेको हो होइन। मेन चाहिँ अर्को त अब अगस्त 5 त स्पेसल दिन विश्वले देखोस् भन्ने हाम्रो चाहना।
के तल्लो रूप हो?
अगस्त 5 विश्वले देखोस् अलरेस फ्यामिली भन्ने हाम्रो चाहना हो। अनि लोकल स्थानीय टेलिभिजनहरूले लाइभ गर्नुहुनेछ हाम्रो कार्यक्रम, टेलिभिजनहरूले लाइभ गर्नुहुनेछ।
Thank you, best of luck त्यसको लागि राजु भाइ,
बेस्ट अफ लक होइन, आउनुपर्छ।
और वेस्ट मीडिया भाई साहब थोड़ा हिंदी में बोल दे।
बेस्ट विशेस।
हिंदी में बोल दूं, हिंदी में। अभी ये कार्यक्रम मैं जुलाई 20 में हम लोग सब बताएंगे। जुलाई 20 में सब लोग हिंदी में ही बताएंगे, सब करेंगे, सब बताएंगे, सब दिखाएंगे, पोस्टर सोस्टर सब जो भी होगा कार्यक्रम के बारे में, कौन होगा विशिष्ट अतिथि, कौन कौन आएंगे, कौन कौन जाए, कैसा कार्यक्रम होगा, क्या क्या होगा। मैं कल तो बता दिया था थोड़ा हमारा सब, अभी भी बता दिया हूँ। अब हमारा अगस्त 5 में अलरेस मीडिया ने फर्स्ट एनिवर्सरी मनाने जा रहा है। फर्स्ट इस्टाब्लिश डे, एनिवर्सरी नहीं बोलेंगे, first Alres family establish year, first year establish, first year करके हम लोग सेलिब्रेसन करेंगे।
हेलो,
और उसमें हमारा अलरेस फैमिली के बारे में स्टार्टिंग से आज तक क्या हुआ, क्या क्या किया अलरेस फैमिली ने, कैसा कैसा क्या, अलरेस फैमिली का आइडल कौन है, क्या है उन लोग का परिचय लेके के बाद में स्थानीय जो लोकल होता है, लोकल कलाकार है, लोकल स्कूल है, विद्यालय है, उन लोग का भी उधर कार्यक्रम होगा। और सब जितने भी हो सके ज्यादा से ज्यादा आदमी लोग को उधर हम लोग को लाना, हम लोग को उधर वो प्रोग्राम में अटेंड कराने के लिए हमारा जो लक्ष्य होगा, अब कितना होगा वो तो हमारा जो जितना मेहनत करेंगे हम लोग उतना ही आदमी लोग आएंगे शायद। देखेंगे अब जुलाई 20 से स्टार्ट करेंगे, देखेंगे कौन कौन आएंगे साथ देने के लिए, कौन कौन। अब बहुत आदमी है अभी, बहुत आदमी हम लोग को अलरेस मीडिया को नहीं, मेरा पर्सनली मेरा फ्रेंड है, वो लोग मेरे को साथ दे रहे हैं ये कार्यक्रम करने के लिए। अच्छा होगा, बहुत अच्छा ही कार्यक्रम होगा।
बेस्ट ऑफ लक इंशाल्लाह इंशाल्लाह।
नूर भाई समझ में आया ना? मैं हिंदी इतना अच्छा तो नहीं है, थोड़ा आपने हिंदी।
ओके, बहुत समझ आया। हाँ बहुत समझ आया, अच्छे से बोला आप, बहुत अच्छा लगा।
हाँ
इंशाल्लाह आपका प्रोग्राम बहुत अच्छा होगा इंशाल्लाह।
हाँ
दुआएं आपको लिए, आप इतना करते हो और फैमिली को, आपको शुभकामना, आपको लिए हमेशा रिस्पेक्ट, दिल से दुआएं। आप ऐसे करके आगे बढ़ो इंशाल्लाह। ओके, ये अल्लाह भरोसा।
नमस्ते नुर भैया।
हाँ।
हाँ नमस्ते नमस्ते
हेलो, नमस्ते।
नमस्ते।
मिना दिदी अब त थाहा भयो नि होइन, अब त बुझ्नुभयो नि।
बुझेँ।
अब तपाईँको उपस्थिति त अनिवार्य छ नि, तपाईँहरू त अब तपाईँहरू हामी यहाँ नेपालमा भएको मान्छे त उपस्थिति अनिवार्य छ, आउनु
कहाँ से हो? हाँ बुझेँ।
बुझ्यो बुझ्यो दाइ।
भएन भने
कहाँ से हो नुर भाइ?
मीना दीदी।
हाम्रो खास स्टार्ट चाहिँ तपाईँको 20 तारिक, 20 गतेबाट होइन, तपाईँको जुलाई 20बाट चाहिँ स्टार्ट हुने भयो जे होस्।
20 गते हाम्रो अगस्त 5 चाहिँ हाम्रो मेन जुलाई 20बाट चाहिँ जुलाई 20बाट चाहिँ स्टार्टिङ हो हाम्रो सब कार्यक्रमहरूको सम्पूर्ण कुराहरूको प्रचार प्रसारहरू सुरु हो अगस्त 5 मा।
छैन हजुर, छैन।
अगस्त 5
नूर भाई कहाँ से हो आप? बंगलादेश?
हाँ बांग्लादेश में तो रहते हैं, सऊदी अरब में। सऊदी अरब में रहते हैं।
सऊदी अरब में रहते हो? बांग्लादेश से हो?
हाँ हाँ बांग्लादेश से, बांग्लादेश से। दिल तो नेपाल है ना, दिल तो नेपाल है।
ओके, thank you. दिल तो नेपाल है, ठीक है।
हाँ, आपको इतना प्यार, आपको इतना प्यार, वल्लाही respect है आप भी बहुत करते हैं ना, आप भी, मैं
Thank you, you so much.
कार्यक्रम हम लोग
देखा आपको बहुत वीडियो देखा। आप मीना दीदी है ना?
हाँ है ना, हूँ, मीना दीदी हूँ।
हाँ आपको सैल्यूट, सैल्यूट, आपको सैल्यूट, आप बहुत अच्छा करते हो। बहुत बहुत दिल से, दिल से, दिल से प्यार, प्यार, दिल से प्यार करते हो तुम, दिल से प्यार।
क्या करते हो? प्यार, प्यार तो हम ठीक है, प्यार तो करते हैं।
हाँ हाँ, आ, आ, आप
ऑलवेज फैमिली को।
सोधिरहनु भएको छ, very good but night show to attend difficult भनिरहनु भएको छ। दिउँसो गर्न हुन्थ्यो तर हामीले प्रोजेक्टरबाट मिडिया रिपोर्ट गर्ने भएकोले गर्दाखेरि, प्रोजेक्टरबाट सो गर्ने भएकोले गर्दाखेरि अलरेस फ्यामिलीका हाम्रो स्पेसली बताइदिउँ तपाईँहरूलाई, अलरेस फ्यामिली स्थापना भएदेखि अहिलेसम्मका सम्पूर्ण कार्य र हाम्रो अलरेस फ्यामिलीका लिडरहरूको परिचयात्मक भिडियो र हाम्रो अलरेस हाम्रो लिडर एन्ड हाम्रो गायक सुरेश लामाले गाउनुभएको अहिलेसम्म टिकटकमा गाउनुभएका विभिन्न गीत 91वटा भिडियो सहितको एउटा मिडिया रिपोर्ट हुनेछ। त्यो मिडिया रिपोर्टहरू दिउँसो अब प्रोजेक्टरमा देखिँदैन, बाहिर गर्ने हो, त्यो भएर दिउँसो गर्दा त एकदम राम्रो हुन्थ्यो। देख्ने सम्भव भएछ भने दिउँसो पनि गर्ने प्रयास।
ठिक छ ठिक छ। होइन, त्यो कार्यक्रम भनेको नाइटमै गर्ने त कार्यक्रम हो कि। यस्तो यस्तो कार्यक्रम त राम्रो हुन्छ नाइटमा। प्रोजेक्टमा देखाउने काम दिउँसो देखाएर त देखिँदै देखिँदैन नि भने।
प्रोजेक्टरमा अब कम्तीमा सारा विश्व अब त्यत्रो मिडियाकर्मीहरू हुन्छ, सबै कुरा सबै मान्छेहरू हुनुहुन्छ, सबैले खिच्ने हुन्छ, सबैले देख्ने हुन्छ, कम्तीमा नि देखिनु पर्यो स्पष्ट। राति भयो भने झ्याप्पै राम्ररी देखिन्छ होइन त्यो मिडिया रिपोर्ट। त्यो बनाउनलाई दिदी मलाई अहिलेदेखिको एक महिनाको काम अहिले पनि म गरिरहेको छु, एक महिना लाग्छ मलाई 91वटा भिडियो त्योभित्र, अनि न्युज, अनि त्यहाँको रिपोर्ट, अनि डाक्टर आलियाको सम्पूर्ण जानकारी, सुरेश लामाको सम्पूर्ण जानकारी, अनि अलरेस
Thank you, thank you राजु भाइ, thank you.
सबै फ्यान पेजहरूको जानकारी, त्यहाँभित्र तपाईँको नाम पनि आउँछ, सबैको आउँछ, हाम्रो सबै जति पनि अलरेस फ्यामिली चोखोमाया सर हुनुहुन्छ सबैको नाम पनि आउँछ। हामी जति अलरेस फ्यामिलीमा लागेर अहिलेसम्म यहाँसम्म आइपुगेका छौँ, सम्पूर्ण फ्यान पेजहरूलाई पनि हामी उहाँहरूको सदस्यताको नामहरू पनि माग्नेछौँ, उहाँहरूलाई पनि उहाँहरूको पनि हामी पब्लिक त्यो दिन सो चाहिँ गर्नेछौँ, उहाँहरूलाई नि मेल गर्नेछौँ। तर जुलाई 20मा हामी त्यसलाई जुलाई 20मा पोस्टर मार्फत सम्पूर्ण जानकारी गराउने नै छौँ। कार्यक्रम दिउँसो गर्ने मन थियो क्या मिना दिदी, दिउँसै गर्नुपर्छ जस्तो चाहिँ लागेको थियो, तर प्रोजेक्टरले गर्दाखेरि दिउँसो भयो भने चाहिँ मान्छे थामिन सक्नुहुन्छ।
प्रोजेक्टरमा दिउँसो देखाएर कहाँ देखिन्छ त नि, प्रोजेक्टको युज भएपछि त कामै छैन नि दिउँसो देखाएर त।
अलिकति
के भरे बन्द कोठामा लगेर देखाउनु पर्यो अन्धकार गरेर।
चोखोमाया सर बन्द कोठा त सम्भवै छैन दिदी, अब त्यत्रो मान्छे हुन्छ त्यत्रो कार्यक्रममा त्यो बन्द कोठामा त बन्द कोठामा गर्ने भनेको त टिकट स्वरूप गर्ने हुन्छ कन्सर्ट भनेको, कार्यक्रम भनेको। हामी त्यस्तो नगर्ने, खुल्ला रूपमा सबैले हेरोस्, सबैले देखोस्।
ठिकै छ ल। अब के छ, अब टुङ्ग्याइ हुन्छ। ए अल्ट्रास के अरे यो होस्ट कहाँ जानुभयो? अल्ट्रास फ्यामिली भाइ,
खै
प्रेम भाइ,
खै छोडिदिएर जानु।
ओ प्रेमजी भाइ
मोबाइल छोड़ के चला गया।
सुत्यो क्या हो?
मीना मीना दीदी,
Good luck 9 9 okay thank you 6 जना।
वो मीना दीदी,
हजुर, जी जी जी, बोलिए बोलिए
चोखोमाया सर, ए चोखोमाया सर,
आप अच्छे हैं ना? अभी आपका शरीर वगैरह सब अच्छे हैं ना?
नूर भाइ।
आप अभी किधर है, चितवन में?
हाँ, चितवन में हूँ।
अच्छा, आपका बेटी का शादी कब है?
जुलाई 10 से शुरू, 10 और 11।
कितना दिन, 3 दिन है ना?
दो इधर तो चितवन में तो 2 दिन, उधर घर पे।
ओके ओके, कोई मुश्किल है, 2-3 3 दिन करो, अच्छा करो।
छोरीको कहिले अरे तपाईँको छोरीको बिहे?
क्या बोले?
कति गते अरे?
जुलाई 10, 11।
ए आज है
2 दिन हो। हजुर।
2 दिन। ल
बहुत बड़ा प्रोग्राम कर रहे हैं, बड़ा प्रोग्राम, प्रोग्राम अच्छे से करना आ रहा है।
प्रोग्राम
हाँ, प्रोग्राम प्रोग्राम।
प्रोग्राम, हाँ ठीक है ठीक है, अच्छे से करेंगे।
हाँ, तो गाना।
आप आइए तो, हो सके तो आइए।
मैं इंशाल्लाह आ जाएगा नेपाल, तो आपको साथ मिलेगा इंशाल्लाह, एक दिन एक दिन मिलेगा।
आओ,
चितवन में आ गया एक दिन एक दिन मिलेंगे।
ठीक है, मिलेंगे।
अरे उधर कितना दूर है बांग्लादेश में, कितना बांग्लादेश और नेपाल कितना दूर है?
इंशाल्लाह मिलेंगे।
मैं आ जाएगा, मैं देखा, मैं बहुत आदमी को देखा साइकिल से आता है नेपाल, क्या मुश्किल, आ जाएगा इंशाल्लाह।
कितना दूर है हमको मालूम ही नहीं है, बांग्लादेश कितने दूर है।
मैं तो 1-2 महीना के बाद जा रहा है बांग्लादेश, जा रहा है बांग्लादेश से नेपाल आएगा इंशाल्लाह।
ठीक है।
ओके ओके, आ जाऊ भाइ, आ जाऊ, आ जाऊ।
इंशाल्लाह।
हाँ,
खै चोखोमाया
कहाँ गयो यो?
आपका पाकिस्तान का बेटी कब आ रहा है?
मन लागे।
पाकिस्तान की बेटी आएगा,
दो वो तो बोला है आज आएगा, आज तो वो तो कराची में रुक गया।
जल्दी आएगा। आज तो नहीं आएगा ना, आज तो कहाँ से आएगा, आज नहीं आएगा, कल भी नहीं आएगा।
वो तो कराची में रुक गया, वो तो देखा है वो किधर का कराची में रुक गया।
और देखिए, ठीक है, आएंगे।
हाँ, आपके साथ
शादी से पहले आएंगे। शादी शादी में आएंगे।
आपके साथ बात हुआ आपके साथ बात हुआ?
नहीं होगा।
किसका? किसका?
ए, आलिया का साथ, आलिया का साथ।
नहीं, नहीं होगा, नहीं।
अरे क्या ये, तुम तो मैसेज वगैरह करो, उसको साथ बात करो, अपडेट दो, मेरा भी अपडेट दो।
मैसेज तो करती है ना।
It coming message.
करता हूँ, मैसेज करता हूँ।
हाँ, करो मैसेज करो, मैसेज करो।
हो रहा है।
साथीहरू, भिडियो कस्तो लाग्यो त? कमेन्ट बक्समा गएर एउटा मिठो कमेन्ट गर्न नबिर्सिनु होला। र साथै यो भिडियो राम्रो लागेको छ भने एक लाइक गरेर यो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला भन्ने हार्दिक अनुरोध गर्दछु। र यस्तै यस्तै मनोरञ्जनात्मक भिडियोहरू मैले त राखिदिएको छु, कृपया हेर्नुहोला। धन्यवाद।